एउटा बेग्लै चमक हो। यही उत्सवको माहौलमा एउटा नयाँ सोचले जन्म लिइरहेको छ। एउटा यस्तो सोच जसले केक काट्ने चलनलाई भविष्य बनाउने अवसरमा बदल्दैछ।
यति रमाइलो गर्दा गर्दै पनि धेरै अभिभावकको मनको कुनामा कतै न कतै यो प्रश्नले घोचिरहेको हुन्छ, आजको रमाइलो त ठिकै छ, तर भोलिको लागि चाहिँ के? यही प्रश्नले जन्मदिनमा गरिने खर्चिलो संस्कृतिमाथि हामी सबैलाई एकपटक सोच्न बाध्य बनाउँछ, होइन त?
तर त्यही उत्सव र खर्चको बहसबीच एउटा बिल्कुलै नयाँ, भनौँ न, एउटा क्रान्तिकारी सोचले जित्यो। यस्तो सोच जसले खर्चको चिन्तालाई भविष्यको आशामा बदलिदियो।
त्यसो भए के हो त यो नयाँ सोच? यो एउटा अभियान हो जसको लक्ष्य छ जन्मदिनलाई खर्च गर्ने दिनबाट केही निर्माण गर्ने दिनमा रूपान्तरण गर्ने। यसलाई जन्मदिन निवेश दान संस्कार भनिएको छ। यो एउटा यस्तो अभियान हो जहाँ जन्मदिनमा खेलौना वा कपडा जस्ता परम्परागत उपहार दिनुको सट्टा आर्थिक सहयोग जम्मा गरिन्छ र त्यो जम्मा भएको पैसालाई बच्चाको भविष्य अनि समाजको हितका लागि लगानी गरिन्छ। उपहारले एकछिनको लागि खुसी देला, तर लगानीले त पुरै भविष्य बनाउँछ। हो, यही दर्शन नै यो नयाँ सोचको मुटु हो। क्षणिक रमाइलोभन्दा दिगो फाइदामा ध्यान केन्द्रित गर्ने सोच। ल, अब लागौँ यसको प्र्याक्टिकल साइडतिर। आखिर यो आइडियाले काम चाहिँ कसरी गर्छ त? यसलाई पहिलो दिनदेखि नै कसरी अगाडि बढाइन्छ?
यसको प्रक्रिया एकदमै सरल छ। पहिलो स्टेप, उपहारको सट्टा पैसा सङ्कलन गर्ने, जसका लागि क्युआर कोड जस्ता सजिला माध्यमहरू प्रयोग गर्न सकिन्छ। दोस्रो, जम्मा भएको पैसालाई बर्थडे इन्भेस्टमेन्ट फन्ड, BIF मा राख्ने। यो भनेको बच्चाकै लागि खोलिएको एउटा लगानी खाता हो। अनि तेस्रो, त्यो पैसालाई बच्चा 18 वर्षको नहुन्जेलसम्म बढ्न दिने।
अनि सबैभन्दा चाखलाग्दो कुरा के छ भने जम्मा भएको पैसालाई त्यत्तिकै राखिँदैन। त्यसलाई आइपिओ, म्युचुअल फन्ड वा फिक्स्ड डिपोजिट जस्ता ठाउँमा लगानी गरिन्छ। यी यस्ता लगानीका विकल्प हुन् जसले गर्दा समयसँगै त्यो पैसा आफै बढ्दै हुर्किँदै जान्छ। यो कुनै परिवारले रहरले चलाएको परम्परा मात्रै होइन, यो त एउटा स्पष्ट भिजन भएको, एकदमै राम्रोसँग स्ट्रक्चर्ड गरिएको अभियान हो। हेर्नुहोस् न, यो अभियानको एउटा औपचारिक संरचना नै बनाइएको छ। यसका उद्देश्यहरू स्पष्ट छन्, प्रक्रियाहरू तोकिएका छन् र फाइदाहरू पनि परिभाषित छन्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, 18 वर्ष पुगेपछि त्यो पैसा कसरी प्रयोग हुन्छ भन्ने कुरा पहिल्यै नै तय छ, जसले यसलाई एउटा दूरदर्शी योजना बनाउँछ। र यो सम्पूर्ण दर्शनलाई एउटै वाक्यमा समेट्न एउटा निकै शक्तिशाली नारा पनि बनाइएको छ। नारा हो, आजको जन्मदिन, भोलिको लगानी, समाजको योगदान। यो एउटा लाइनले नै अभियानको तीनवटा मुख्य स्तम्भहरूलाई प्रष्ट पार्छ र यही नै यसको मार्गदर्शक सिद्धान्त हो। ल, अब हामी यो कथाको सबैभन्दा महत्त्वपूर्ण र सायद सबैभन्दा भावनात्मक मोडमा आइपुगेका छौँ। त्यो हो बच्चाको 18औं जन्मदिन, जुन दिन उसले वर्षौंदेखिको उपहार एकै पटक पाउँछ।
त्यसो भए मुख्य प्रश्न त यही हो, 18 वर्षको धैर्य, बचत र लगानीपछि आखिर हुन्छ के त?
त्यो जम्मा भएको पुरै कोषलाई ठ्याक्कै दुई भागमा बाँडिन्छ। यसले एउटा साँच्चीकै शक्तिशाली र अद्वितीय दोहोरो उपहार तयार पार्छ। 50% रकम उसको व्यक्तिगत भविष्यको लागि, जस्तै उच्च शिक्षा वा कुनै व्यवसाय सुरु गर्न, अनि बाँकी 50% समाजको भलाइको लागि दान गर्न। एकछिन सोचौँ त, त्यो उपहार पाउने 18 वर्षे युवाले भन्छ, मेरो जन्मदिनले मेरो जीवन बनायो र सँगसँगै मलाई समाजलाई केही फिर्ता दिन पनि सिकायो। यसले के देखाउँछ भने यसको प्रभाव पैसाभन्दा कैयौँ गुणा माथि छ।
अब हेरौँ, एउटा परिवारले सुरु गरेको यो सानो विचारले कसरी बिस्तारै बिस्तारै एउटा सांस्कृतिक आन्दोलन, एउटा संस्कारकै रूप लिन सक्छ।
यहाँ पुरानो र नयाँ तरिका बीचको भिन्नता एकदमै स्पष्ट छ। पहिले जन्मदिनमा उपहार, फूल, केक जस्ता क्षणिक कुराहरूमा खर्च हुन्थ्यो। अब बचत, लगानी र दान जस्ता दिगो मूल्यहरूमा जोड दिइन्छ। यो उत्सव मनाउने तरिकामा आएको एउटा आधारभूत परिवर्तन हो।
अनि यसको फाइदा एक ठाउँमा मात्रै सीमित छैन, यसको असर त लहर जस्तै फैलिन्छ। बच्चाले सानै उमेरमा आर्थिक ज्ञान र स्वतन्त्रता पाउँछ, परिवारको अनावश्यक खर्च घट्छ र बचतमा ध्यान जान्छ। समाजले भविष्यमा ठूला परियोजनाका लागि कोष पाउँछ अनि अन्ततः राष्ट्रको पुँजी बजार र दान दिने संस्कृतिमा समेत सुधार आउँछ।
त्यसैले यो एउटा आर्थिक योजना मात्रै होइन, यो त एउटा नयाँ सांस्कृतिक परम्परा अर्थात् संस्कारको जन्म हो। र यो संस्कार केक काटेर होइन, एउटा नयाँ र शक्तिशाली सोचबाट जन्मिएको हो। र अन्त्यमा एउटा प्रश्न सबैलाई सोच्नको लागि छोडेर जाँदैछु। के एउटा जन्मदिनले केवल एक व्यक्तिको जीवन बदल्छ वा यसले पुरै समाजलाई नै बदल्ने क्षमता राख्छ?